दर्शकवृन्द नमस्कार। आज हामी भक्तपुरको यो नामदान केन्द्रमा आइपुगेका छौँ। यो नामदान केन्द्रमा हामीलाई जानकारी भएअनुसार यहाँ आज एउटा विवाहको कार्यक्रम हुन गइरहेको छ र उक्त विवाह एकदम विशेष र अनौठो खाले छ भन्ने पनि हामीले जानकारी पाएका छौँ। त्यस कारणले त्यो कस्तो विवाह रहेछ त, कसरी विवाह हुँदो रहेछ, के के हुँदो रहेछ, जस्तै हामीले देखिरहेको हाम्रो समाजमा चलिरहेको विवाहभन्दा बेग्लै खाले विवाह एउटा यहाँ हुँदैछ र उहाँहरूको अनुसार चाहिँ यसलाई चाहिँ रमैणी भन्ने पनि भन्दो रहेछ, रमैणी नाम दिनुभएको रहेछ र दाइजोमुक्त विवाह पनि भन्नुभएको छ। हुन्छ, हामी जाउँ उहाँहरूको यो विवाह कसरी हुँदो रहेछ, कसरी चल्दो रहेछ। यहाँ उपस्थित हाम्रो भक्तजनहरूलाई अथवा विवाहमा उपस्थित व्यक्तिहरूसँग पनि हामी आजको यो कार्यक्रममा कुरा गर्नेछौँ, साथसाथमा दुलहा दुलहीसँग पनि कुरा गर्नेछौँ। र दाइजोमुक्त अनि अन्तर्विवाह भनेपछि अलि बेग्लै किसिम र समाजले देखिरहेको, समाजले देखाइरहेको भन्दा फरक त भइहाल्यो। हुन्छ, हामी अगाडि जाउँ।
लागि भनेर आउनुभएका पाहुनाहरू कन्या पक्षबाट आउनुभएको र वर पक्षबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ। संसारको
क्या होती थी पहले?
महँगाईले चरम सीमा नाघेको बेलामा विवाहमा अनावश्यक रूपले विभिन्न प्रकारको खर्च गरिने, लाखौँ करोडौँ रुपियाँ खर्च गरेर पनि विवाहलाई सम्पन्न गराउने यस्तो विधि भएको, यस्तो स्थिति भएको
असुर निकंदन रमणी।
दर्शकवृन्द, हामी यो दाइजोमुक्त विवाहको तपाईँलाई यो भिडियो प्रसारण गरिरहेका छौँ। यहाँ यो दाइजोमुक्त विवाह भइरहेको छ। यहाँ दाइजोमुक्त विवाह यहाँ यो जुन सतलोक आश्रमको जुन यो नामदान केन्द्र छ, भक्तपुरको नामदान केन्द्र छ, नामदान केन्द्रमा अहिले दाइजोमुक्त विवाहको कार्यक्रम भइरहेको छ। विवाहमा यो अहिले जुन मन्त्रको उच्चारण भइरहेको छ यसलाई चाहिँ असुर निकन्दन रमैणी भनिँदो रहेछ। यो असुर निकन्दन रमैणी बजाएर 17 मिनटको यो असुर निकन्दन रमैणी बजाएर विवाह गरिँदो रहेछ। यो उहाँहरूको भनाइअनुसार यो असुर निकन्दन रमैणीमा 33 कोटी देवी देवता लगायत सम्पूर्ण देवी देवताहरूको नाम लिएर र त्यसको साथसाथमा जति पनि हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित ऋषि महर्षिहरूको नाम लिएर उहाँहरूको परमार्थको वर्णन गरेर यो विवाह गराउने चलन छ। र यो दाइजोमुक्त विवाह त मैले भनि नै हालेँ। दाइजोको कारणले गर्दाखेरि आजकल छोरी यति भार भइसकेको छ परिवारको लागि र यो भार, छोरीको भार थाम्नै नसकिने अवस्था छ। त्यही कारणले उहाँहरूको भनाइअनुसार सन्त रामपालजी महाराजजीको सान्निध्यमा यो दाइजोमुक्त विवाह, छोरी अब भार हुने छैन, छोरी अब समाजको लागि कुनै पनि किसिमबाट चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा अथवा भौतिक रूपमा कुनै किसिमले भार हुने छैन भनेर उहाँहरूले यो उदाहरण देखाउनलाई यो विवाह गरिएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। र अहिले तपाईँलाई हामी देखाउँदैछौँ यो धागो बाँध्ने क्रिया कार्यक्रम भइरहेको छ, धागो बाँध्ने कार्यक्रम भइरहेको छ र यहाँ असुर निकन्दन रमैणी यो मन्त्रको पाठ पनि भइरहेको छ। दर्शकवृन्द, यो दाइजोमुक्त विवाहको दृश्य तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ र यहाँ दुलहा पक्षबाट पनि आएका छन्, उपस्थित भएका छन् र दुलही पक्षको तर्फबाट पनि यहाँ उपस्थित भएका छन्। तर दाइजोमुक्त विवाह भनिसके पछाडि हामी सहजै अनुमान गर्न सक्छौँ कि यहाँ दाइजो लेनदेनको कुरा हुँदैन। यहाँ एक सरो दुई सरो लुगा दिएर पठाइन्छ र बेहुलीलाई त्यति एक सरो लुगाबाट नै त्यही हो, त्यसभन्दा बाहेक अरू के पनि लेनदेन हुँदैन। यो दाइजो मुक्त विवाह भने पछाडि यसको विशेषता नै यही हो र यही विशेषताकै आधारमा यहाँ एकदम उदाहरणीय र अनुकरणीय एउटा कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ। त्यसको तपाईँलाई दृश्य देखाइरहेका छौँ हामी अहिले। दर्शकवृन्द, अब यो उदाहरणीय विवाह, अनुकरणीय विवाह त हामीले भनि नै सकेका छौँ र आजको यो विवाहको कार्यक्रममा उपस्थित हुनुभएका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र कुराकानी गरेर यो विवाह उहाँहरूलाई कस्तो लाग्यो र दुलहा दुलही साथसाथमा दुलहा दुलहीका परिवारसँग, आफन्तसँग पनि हामी कुराकानी गर्नेछौँ। यो अनौठो विवाह कसरी जानकारी पाउनुभयो त उहाँले र आजको यो अनौठो विवाहमा सहभागी हुन पाएर उहाँहरूलाई कस्तो अनुभव भइरहेको छ होला, त्यो पनि हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेर तपाईँहरूलाई जानकारी गराउने हामी आजको यो कार्यक्रममा कोसिस गर्नेछौँ। र भनिहाले हेर्नुहोस्, अब कति गाह्रो छ छोरी गर्भमा आएको जानकारी पाउने बित्तिकै नै हामी छोरीलाई गर्भमै हत्या गर्ने कोसिस पनि गर्छौँ, भ्रूण हत्या गर्ने कोसिस पनि गरिन्छ। र यदि त्यस्तो गरिएन भने पनि अब भोलिको समयमा हामीलाई कति दुःख हुने होला त, यो छोरी दिएर पठाउँदा छोरीको विवाहको अवसरमा कति दुःख हुने होला, त्यो पिर त आमा बुवाको मनमा जतिखेर नि लागिरहने नै हुन्छ। र यस्तो कार्यक्रम हामीले आयोजना गर्न सक्यौँ अथवा समाजले यो अनुकरणीय विवाहलाई अनुसरण गर्यो भने पक्कै पनि छोरी अब बोझ हुने छैन भन्ने हामीलाई पनि लागेको छ।
यहाँ सम्पन्न भयो, रमैणी सम्पन्न भयो। यस विषयमा के हो भन्ने कुराहरू अलिकति यहाँहरूलाई म विवरण गर्छु। परमात्माको कृपाले यो अब हजुरलाई दिदीबहिनीहरूलाई त अलिकति अनौठो लागिरहेको होला, होइन? यो के हो भन्ने कुरा चाहिँ केही यहाँहरूले जानकारी
विवाह सम्पन्न जुगु
रमैणी विवाह चाङ भक्तपुर नगरपालिका वडा नम्बर 1।
साउन्ड आएको छ तर
त्यो
क्लियर हुनुपर्ने हो।
दर्शकवृन्द, भर्खरै यो विवाह सम्पन्न भएको छ, यो दाइजो रहित विवाह सम्पन्न भएको छ र अहिले यो विवाहको कोअर्डिनेटरजीले विवाहको विषयमा थोरै यहाँ भन्दै हुनुहुन्छ। र
निवासी भगत हेमराज दासको छोरा वर्ष 40 को हेमराज यसो उभिएर देखाइदिनु उहाँलाई है।
यो परिवारको परिचय दिँदै हुनुहुन्छ हाम्रो यो नामदान केन्द्रको कोअर्डिनेटरको तर्फबाट चिनाजानी गराउँदै हुनुहुन्छ।
बहिनीको तर्फबाट लेखेको छ, परिवारको चाहिँ चिनिएको लेखेको छ, होइन? तारिकको योगेश दास, परिवारको परिवार
हुन त परम्परागत रूपमा पनि परिवार चिनाजानी गर्ने गराउने कार्य त हुन्छ नै र यही क्रममा यो पनि यहाँ भइरहेको छ यो समयमा।
योगेश दास, उहाँको नाम योगेश दास र काठमाडौँ आरुवासी 5 निवासी प्रेम कुमार कार्कीको छोरी वर्ष 30 की दिपा दासी 20 आज मिति 2080 8 28 गते बिहिबारका दिन भक्तपुर नामदान केन्द्र यो ठाउँलाई दुवै पक्षको राजी खुसीमा निम्नलिखित भवनको रोहरमा आध्यात्मिक रीतले रमैणी विवाह सम्पन्न भयो। रमैणी पश्चात कानुनी रूपमा सम्बन्धित निकायमा गई विवाह दर्ता गरी स्वको प्रमाणपत्रको प्रतिलिपि यसै नाम दान केन्द्रमा बुझाउनेछौँ भनी निजहरूको सहमति प्रकट भएको हुँदा यो कागज तयार गरी सही गरी गराई नामदान केन्द्रमा राखिनेछ। नोट: प्रमाणपत्रको प्रतिलिपि बुझाउनु सम्बन्धी 15 दिनको अवधि।
अब यो यहाँ विवाह त सम्पन्न भएको हो र विवाह सम्पन्न भइसके पछाडि कानुनी रूपमा विवाह दर्ता गराएर त्यसको प्रतिलिपि एक प्रति पनि यो नामदान केन्द्रमा बुझाउनको लागि उहाँहरूलाई भनिएको छ र कानुनी रूपमा पनि आधिकारिक र आध्यात्मिक र सांस्कृतिक परम्परागत रूपमा पनि आधिकारिक रूपमा विवाह यहाँबाट हुने रहेछ।
यता केटीको पक्ष, वधु पक्षको चाहिँ कार्की तामाङजी कता हुनुहुन्छ?
परिवारको परिचय
ल, सन्धि चिनजानी भइसक्यो होइन त?
आपसमा आज
आमा बबी तामाङ,
आयो भाउजू, लाइभ भइरहेछ त।
बहिनी अञ्जली कार्की,
छ, इन्डियाको पनि लाइभ भइरहेछ।
तपाईँ हो अञ्जली? ए बहिनी,
लास्टमा त्यो क्याप्सन चाहिँ लेख्न भ्याएन अहिले, पछि हालिदिन्छु है भाउजू।
बाबु दिपा दास है। अब यो ल बस्नु एकछिन, यो विषयमा दुई चारवटा कुराहरू
हुन्छ भाउजू, अघि थापाहरू पढ्न गरी।
यो अहिले जो बजाइएको छ यो चाहिँ हजुरको चाहिँ यजुर्वेद अध्याय
यो रमैणीको विषयमा जानकारी गराउँदै हुनुहुन्छ।
यज्ञकर्ताजीले के भन्दै हुनुहुन्छ?
19 को मन्त्र नम्बर 27 सँग सम्बन्धित छ। सुनिन्छ हजुर? मन्त्र नम्बर 27 सँग सम्बन्धित छ। त्यहाँ के भनेको छ भने हजुरको चाहिँ श्लोक त मलाई सबै थाहा हुँदैन होला। के भनेको छ भने अस्त यहाँ प्राक सर्वनाम इन्द्रेम इन्द्रेम मध्याधीनम
कसलाई सोध्नु?
सरस्वत्या आप्रेटम शब्दम भन्छ। यसको अर्थ के भन्दाखेरि यो यसको अर्थ के भन्यो भनेदेखि यो जुन चाहिँ दिनमानको आधारमा बनेको छ त्यसले चाहिँ के छ भन्दाखेरि बिहानको जुन हामी पूजा गर्छौँ, बिहानको पूजा त्यो चाहिँ परमात्माको लागि हुन्छ। अनि दिउँसोको लागि चाहिँ जो पूजाहरू हुन्छ यो पूजा हो, यो जो गरेको छ हामीले यो पूजा हो। यो पूजा चाहिँ के को लागि हुन्छ भन्दाखेरि 33 कोटी देवी देवताको लागि हुन्छ र अन्तमा गरिने पूजा त्यो आफूले प्राप्तको लागि हो। दिनको 3 टाइम पूजा गर्नु भनेको चाहिँ छ वेदले। हामी वेद मान्छौँ तर वेदमा के लेखेको के पनि थाहा छैन है। त्यसमा यो चाहिँ के त भन्दाखेरि हजुरको यो शास्त्र अनुसार चाहिँ भक्ति हो। गीता अध्याय 23ले के भन्छ भन्दाखेरि हजुरको गीता अध्याय 16 को 23ले ए शास्त्रविधि मोक्षते वर्तते काम कारतन न संसिद्धि वाप्नति न सम परम गतिमा भन्छ। यो शास्त्र अनुसार भक्ति नगर्नेहरूलाई शान्ति पनि हुँदैन, उसको गति पनि हुँदैन, उसले पनि मोक्ष पनि प्राप्त गर्दैन भन्छ होइन। संक्षेपमा यसो त्यसले गर्दाखेरि हामीले जे गर्छौँ शास्त्र अनुसार गर्छौँ, वैदिक सनातनको आधारमा गर्छौँ। गुरुले जो तत्त्वदर्शी सन्त रामपालजी महाराज गुरुजीले जो दिएको छ हामी त्यसको आधारमा त्यसलाई चाहिँ उहाँले दिएको चाहिँ मन्त्र र उहाँले दिएको चाहिँ जुन मार्ग छ त्यसलाई फलो गरेर यो भनेको नितान्त शास्त्र अनुसार चाहिँ भक्ति हो है। अब हामी शास्त्र अनुसार भक्ति नगरिकन आफू मनोखुसी गर्छौँ होइन, अनि त्यसले गर्दाखेरि अनि चाहिँ विभिन्न किसिमको समस्याहरू चाहिँ आइपर्छ। अब यो अघि भनिसकेको छ हाम्रो साथीले, यो चाहिँ के छ भन्दाखेरि कुनै दाइजो तामझाम होइन रमझम त्यसो चाहिँ अब हुँदैन। यहाँ तामसिक अहिले चाहिँ भोज भनेपछि तामसिक भोजहरू हुन्छ होइन। तामसिक भोजले मानिसको गति दिँदैनन्, मानिसले खाने चिजहरू होइन। शास्त्रमा के भनेछ भने गीता अध्याय 14 को 18 के भन्छ भने, गीता त सबैले पढ्नुभयो होला अथवा चाहिँ सुन्नुभएको होला, मान त मानिन्छ नि होइन, तर लेखेको के छ कसलाई केही मतलब पनि छैन, थाहा पनि छैन, तर हामी मान्छौँ भन्छौँ।
गर्ने बेला मन लागि गर्छौँ। त्यहाँ के भन्छ भन्दाखेरि ऊर्ध्व गच्छन्ति चतस्ता मध्ये तिस्थिता राजसा जधन्य गुण प्रवृत्ति अधो गच्छन्ति तामसा है। यो अब यसको संक्षेपमा भन्दाखेरि सामान्यतया मान्छेले मन वचन कर्मले सात्विक भावना लिएर कर्म सिद्धि गरेको छ भने आफ्नो जीवनमा ऊ स्वर्गसम्म जान्छन् केही क्षणको लागि, होइन? भगवान्कै पूजा नगरे पनि यसले कर्म सिद्धि गरेको छ भने। तर फेरि के अरे चाहिँ मध्ये तिथिस्ता राजसा, राजसी गुण भनेको तपाईँको काम क्रोध लोभ मोह, होइन? यो धेरैसँग हुन्छ, मसँग पनि छ त्यो, अझै पनि भक्ति गरे गरे पनि, होइन? त्यो भने के हो भन्दाखेरि यसको तात्पर्य के हो भन्दाखेरि काम क्रोध लोभ मोह यी व्यक्तिहरूको चाहिँ जो जीवन समाप्त हुन्छ, मतलब मृत्युपछि, यो जो मृत्युपछिको कुराहरू गरेको है, किनभने आत्मा त मर्दैन, यो त साइकल घुमिरहेको हुन्छ, होइन? त्यहाँ चाहिँ त्यस्ता मान्छेहरू आसक्त भएका मान्छेहरू मृत्यु भएमा के हुन्छ, ऊ 84 लाख फेरि घुमेर आएर मनुष्य यो मर्त्य लोकमा आएर जन्म लिन आउँछ भन्छ है। अर्को चाहिँ के भन्छ भन्दाखेरि यो निर्णय ज्ञान दिएको छ, जधन्य गुण प्रवृत्ति, जधन्य गुण प्रवृत्ति भनेको नेगेटिभ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो, होइन? त्यसपछि जधन्य गुण प्रवृत्ति अधो गच्छति तामसा, किन मान्छेले पुण्य पनि कमाउँछ, पाप पनि कमाउँछन्, तर जधन्य गुण प्रवृत्ति अधो तामसिक चिजहरू भयो भने के हो त भने जाँदाखेरि माछा मासु खैनी सुपारी बिडी यी सबै के त तामसिक चिजहरू हुन्। र यी चिजहरूको सेवन गर्ने, यो उत्पादन गर्ने, बिक्री वितरण गर्ने, होइन?
हुन्छ
यसमा लाग्नेहरूको के भन्छ भन्दाखेरि तपाईँको अधो गच्छन्ति, उसले पुण्य प्रशस्त कमाएको भए तापनि त्यो कारणले गर्दाखेरि, त्यो पापको कारणले गर्दाखेरि पहिला उसले नर्क भोग्नुपर्ने हुन्छ, होइन?
आएपछि मात्र भएको कन्फर्म
त्यसमा चाहिँ यो माछा मासु जाँदक्सी भनेको यो ऋण हो, यो ऋण भनेको के हो त तिर्नुपर्छ।
हुन्छ
त्यसलाई चाहिँ तिर्नुपर्ने कामहरू हामीले गर्नुहुन्छ। एकदम सिम्पल तरिकाले चाहिँ यो जो विवाह हुने पहिले पहिला सत्ययुग त्यो बेला चाहिँ, होइन, त्यो बेला त मान्छे नै थियो नि त, आइरह अहिले पनि मान्छे नै आइरहेको हो नि त, होइन र हाम्रो पुर्खाहरू। तर के त भन्दाखेरि हामी त्यो बाटो चाहिँ छोटै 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 आएर अहिले आएर एकदमै हामी चाहिँ के राक्षसै बनेको छौँ हामी। किन जाँड नभएको नहुने, मासु नभएको नहुने, होइन होइन र? यस्ता चाहिँ के छ भन्दाखेरि यो सबै चाहिँ एकचोटि भोज खान जाँदाखेरि तपाईँको चाहिँ जाँड पनि खाने, मासु पनि खाने, मैले अलि अस्ति चाहिँ हिसाब गरेको थिएँ कि जाँड पनि खाने, मासु पनि खाने, झगडा पनि गर्ने, त्यसपछि चाहिँ मुख पनि छोड्ने, यो गर्दाखेरि हिसाब गरी जाँदाखेरि यति ऋण हुँदो रहेछ त्यसको चाहिँ धेरै गाह्रो छ। त्यसले गर्दाखेरि हामी यसबाट बच्नुपर्छ। यस्तो चाहिँ शास्त्रले दिएको विपरीत चाहिँ जानुहुन्न, हाम्रो मूल मर्म त्यही नै हो। त्यसमा चाहिँ अब यो कुराहरू भन्यो भने अहिले मान्छेले पच्दैनन्, तर यो सत्यता यो हो, सत्यलाई हामीले स्वीकार्नुपर्छ है, यही नै हो। त्यसले गर्दाखेरि यो चाहिँ कुनै यो चाहिँ यो अत्यन्तै उहाँहरू भाग्यमानी हुनुहुन्छ। किन भन्दाखेरि 33 कोटी देवी देवताहरूको तत्त्वदर्शी सन्तले दिएको मन्त्र उच्चारण गरेर यहाँ सम्पन्न भएको छ। यो भनेको सबैले पाउँदैनन् यो है। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ यहाँहरूले पनि भाइ बहिनीहरूले पनि मनन गर्नुहोस्, यो के हो भन्ने कुराहरू बुझ्नुहोस्। मान्छे ललैमा चाहिँ लागेर होइन, आफूले बुझ्ने प्रयास गर्नुपर्छ। यसले चाहिँ के गर्छ, आफूलाई लाभ प्राप्त हुन्छ, सबैको भलाइ हुन्छ, कल्याण हुन्छ। यति भन्दै आजको जुन रमैनीको कार्यक्रम यहाँ सम्पन्न भइसकेको छ। अब केही अनुभवहरू कुराहरू पनि यहाँहरूले उ गरौँ, एउटा फोटो पनि लिनुपर्ने छ है।
फोटो जिउने मार्ग
सबैलाई गुणवस्तु त्याग गर्नु दाइजो कुरा बोझ बाँड्ने, पराई घर जाने चिज हो भनेर
फोटो त्यो बिचमा देख्ने गरेर
विभिन्न प्रकारका संस्कारहरू
दर्शकवृन्द, अहिले यो दुलहा दुलहीलाई जिउने मार्ग पुस्तक प्रदान गर्ने कार्य भइरहेको छ। जिउने मार्ग पुस्तक यो विश्वविख्यात तत्त्वदर्शी सन्त रामपालजी महाराजजीद्वारा लिखित पुस्तक हो, अनमोल पुस्तक हो र यो पुस्तकमा आध्यात्मिक कुरादेखि लिएर सामाजिक कुरीति विकृति विसङ्गतिका कुराहरू कसरी हटाउन सकिन्छ त्यसको बारेमा थुप्रै कुराहरू उल्लेख भएको किताब हो। यसलाई चाहिँ एकदम अनमोल पुस्तक मानिएको छ र अहिले दुलहा दुलहीलाई उपहार स्वरूप यो अमूल्य पुस्तक
रक्सी पस्केर जाँडको रक्सीको आज
प्रदान गरिएको छ।
पक्का पनि पापको भागीदार हुन्छ। जहाँ धुम्रपान छैन, जहाँ
दर्शकवृन्द, विवाह सम्पन्न भइसकेको छ। विवाह सम्पन्न भइसके पछाडि अहिले उहाँहरू यो प्रसाद वितरण गर्ने कार्य गर्दै हुनुहुन्छ। प्रसाद वितरणको कार्य अहिले भइरहेको छ र यो प्रसाद ग्रहण पछाडि चियारामको व्यवस्था छ अथवा चियापानको व्यवस्था छ भन्ने कुरा पनि यहाँ जानकारी गराउनु भएको छ। र यो अहिले यो पछाडि चियापान पछाडि खाजाको व्यवस्था पनि छ भन्ने हामीलाई जानकारी गराउनु भएको छ। र अर्को थप कुरा पनि यहाँ जानकारी भएको छ कि यो विवाहको लागि जो दुलहा पक्ष दुलही पक्ष यहाँ उपस्थित भएका छन् उहाँहरूको तर्फबाट यहाँ एक पैसा पनि खर्च नहुने पनि जानकारी भएको छ। र यहाँ जुन अहिले खाजाको व्यवस्था भएको छ, प्रसादको व्यवस्था भएको छ अथवा चियापानको व्यवस्था भएको छ, सबै यही आश्रम यही नामदान केन्द्रको तर्फबाट नै सम्पूर्ण खर्च बेहोरिएको छ। त्यसको अर्थ न दुलहा पक्षले एक रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ, न दुलही पक्षबाट नै एक रुपियाँ खर्च गर्नुपर्ने व्यवस्था भएको छ। तसर्थ निःशुल्क रूपमा, एकदम निःशुल्क रूपमा दाइजो रहित, दाइजो लेनदेन नगरिकन साथसाथमा ब्यान्ड बाजाको पनि आवश्यकता रहेन र कुनै तामझामको पनि आवश्यकता रहेन र तामसिक भोजनको पनि आवश्यकता रहेन। एकदम सात्विक भोजन ग्रहण गरेर विवाह सम्पन्न भएको हामीले देखायौँ। दर्शकवृन्द, भर्खरै यहाँ दाइजो रहित विवाह सम्पन्न भएको छ र दाइजो रहित विवाह सम्पन्न गर्नको लागि पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालका केन्द्रीय अध्यक्ष पनि यहाँ सहभागी हुनुभएको रहेछ र उहाँसँग थोरै कुराकानी गरेर अब संस्थाकै विषयमा भयो, यो दाइजो रहित विवाहकै विषयमा भयो र अन्य थोरै कुराकानी उहाँसँग मैले गर्ने अहिले कोसिस गरेँ। नमस्ते
सत साहेब नमस्ते।
हजुर, आज यो दाइजो रहित विवाह सम्पन्न भएको रहेछ, हामी नि अब सुरुदेखि अहिलेसम्म बसिरहेको भयो होइन, यसको विशेषता चाहिँ के रहेछ त? अब
यो जो अहिले कार्यक्रम यो भर्खरै चाहिँ सम्पन्न भएको छ, यो दाइजो रहित विवाह रमैणी भनिन्छ। यो चाहिँ शास्त्रअनुसार चाहिँ भक्ति हो। त्यस अन्तर्गत चाहिँ आज रमैणी काम यहाँ भएको हो, एक जोडीको। त्यसमा चाहिँ अब यो रमैणी के छ भन्दाखेरि तपाईँको सत्ययुगमा त्यसपछिका युगहरूमा पनि के छ टडक भडकको चाहिँ विवाहहरू चाहिँ हुने थिएन। जब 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 चाहिँ यो युगहरू चाहिँ अगाडि बढ्दै आयो र यो कलियुगमा आइपुग्दाखेरि यो विवाहलाई चाहिँ टडक भडकहरू बनाउने कामहरू भयो। हुने मान्छेहरूले चाहिँ बेपत्तै खर्च गरेर चाहिँ सो गर्ने कामहरू भयो र चाहिँ नहुनेहरूलाई धेरै चाहिँ अप्ठ्यारो भयो। किन भन्दाखेरि यो समाज भनेको हुने र नहुनेहरू बिचको एउटा कम्बाइन हो, मतलब चाहिँ एउटा संयुक्त रूपको चाहिँ समाज हो। तर अब के त्यो समाजमा बसेपछि नहुने मान्छेहरूलाई त धेरै गाह्रो अप्ठ्यारो त हुने भइ नै हाल्यो होइन। र यो पहिला जो चाहिँ थियो विद्यमान थियो त्यसरी चाहिँ कुनै पनि चाहिँ दाइजो चाहिँ नलिकन नदिकन विवाह गर्ने चाहिँ एउटा परम्परा थियो। त्यसलाई चाहिँ हट्दै गएर चाहिँ यो पछि आएको हुनाले फेरि चाहिँ अब यो हाम्रो सद्गुरु देवजीबाट यो चाहिँ जुन प्रतिपादन गरिएको छ, यो जुन वैदिक सनातन अन्तर्गतको चाहिँ जुन मन्त्रहरू चाहिँ छन् त्यसलाई प्रयोग गरेर 14-17 मिनटमा चाहिँ विवाह सम्पन्न गर्ने होइन मार्ग दिए अनुसार चाहिँ आज चाहिँ यो सम्पन्न भएको हो।
जस्तै तपाईँले भन्नुभए अनुसार सुरुमा चाहिँ अहिले तपाईँले जसरी विवाह गराउनु भएको छ एक जोडीलाई, सुरु सुरुको समयमा सत्ययुगमा अथवा त्योभन्दा अगाडिका समयमा चाहिँ त्यसरी नै गरिन्थ्यो, तर अहिले चाहिँ तडक भडक भएकोले फेरि त्यो पुनर्जागरण गराउँदै हुनुहुन्छ भन्ने चाहिँ तपाईँको कुरा भयो होइन। जस्तै यो चाहिँ कार्यक्रम कहाँ कहाँ हुँदै, यो अहिले त हामी भक्तपुरमा छौँ होइन, भक्तपुर नामदान केन्द्र सल्लाहघारीमा छौँ अहिले, यो चाहिँ कहाँ कहाँ प्रोग्रामहरू भइरहेछ अथवा हुँदैछ, के छ?
अत्यन्तै राम्रो। यो नेपालको सन्दर्भमा कुराहरू गर्दाखेरि नेपालमा संस्था दर्ता भएको छ जगद्गुरु तत्त्वविभूषण सन्त रामपालजी महाराजको यो आदेशमा भनौँ अथवा चाहिँ म उहाँको चाहिँ निर्देशन मार्ग अनुसार चाहिँ हाम्रो नेपालमा लगभग 30वटा जिल्लामा शाखाहरू चाहिँ छन्। यस्तै नामदान सेन्टर जहाँ अहिले हामी यो सिर्जना यो भक्तपुर जिल्लाको सिर्जना चोकमा अवस्थित नामदान केन्द्रमा अहिले हामी उभिरहेका छौँ। त्यस्तै नामदान केन्द्रहरू देशका विभिन्न ठाउँमा चाहिँ छरिएको रहेको छ र ती नामदान केन्द्रमा पनि विवाह सम्पन्न गर्न गर्ने गरिआएको छ, रमैणी गर्ने गरिआएको चाहिँ छ। र चाहिँ हालै यस सम्बन्धमा कुराहरू गर्दाखेरि हालै मात्रै चाहिँ दिव्य धर्म यज्ञ सम्पन्न भयो। त्यसमा पनि 13 जोडीले चाहिँ यस्तै रमैनीहरू भएर चाहिँ अन्तर्जातीय यो चाहिँ लेनदेन बिनाको चाहिँ दाइजो रहित विवाह चाहिँ सम्पन्न भएको थियो 13 जोडी, जसमा 4 जोडी नेपालका थिए र चाहिँ 9 जोडी मित्र राष्ट्र भारतका चाहिँ थिए। त्योभन्दा अगाडि लगभग चाहिँ 28-30 जोडीले चाहिँ विवाह चाहिँ गरेको थिए त्यही ठाउँमा केही महिना अगाडि, होइन। त्यसमा चाहिँ यो रमैनी गर्ने कामहरू हाम्रो नामदान क्षेत्रको चाहिँ अतिरिक्त यो समागमको टाइममा आश्रममा पनि यो के अरे धनुषा सतलोक आश्रममा पनि हुने गरिआएको चाहिँ छ, होइन। त्यसले गर्दाखेरि यो रमैनी चाहिँ एउटा अब पवित्र चाहिँ गाँठोमा के अरे चाहिँ वैवाहिक जीवन होइन गर्दै चाहिँ भक्ति गर्दै अगाडि गर्ने हो।
जस्तै यो रमैणीको कुरा भयो, यो पनि अब समाजमा भएका विकृति विसङ्गति हटाउने एउटा प्रयास अनुसार पनि यो दाइजो मुक्त विवाह भयो, ब्यान्ड बाजा नहुने भयो, अब भोज भत्तेर नहुने भयो, घर गहना नचाहिने भयो, एकदमै राम्रो किसिमको समाजमा देखाउनु पर्ने अनुकरणीय विवाह त यो भइ नै हाल्यो होइन। अब त्यसको साथसाथमा यो जस्तै तपाईँहरूको पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालले अरू के के कार्यहरू गर्छ? यो त आध्यात्मिक अथवा धार्मिक क्रियाकलाप अगाडि बढाउन स्थापना भएको संस्था जस्तो हामीलाई नि लागिरहेछ होइन। अब यो त सामाजिक कुरा भयो, सामाजिक धार्मिक कसरी के के कामहरू अगाडि बढाइरहेछ संस्थाले?
निश्चय पनि के छ भन्दाखेरि समाजको विकास सुधार को लागि चाहिँ पूर्ण ब्रह्म कबीर उपासक समाज तत्व सन्त ज्यूले चाहिँ जो हामीले चाहिँ दिएको छ त्यो अनुसार चाहिँ अगाडि बढ्दैछ र यसले चाहिँ एउटा ठुलो फड्को मारिरहेछ। यसमा चाहिँ यो समाज हामी सामाजिक प्राणी हो, त्यसमा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि समाजको विकास नभइकन, सुधार नभइकन अरू क्षेत्रमा चाहिँ सुधार हुन गाह्रो हुनसक्छ। र चाहिँ अब गुरुजीको मार्ग अनुसार चाहिँ हामीले यो एउटा रमैनीको चाहिँ यो जो कार्यक्रम भयो यस्तै खालको विभिन्न कार्यक्रमहरू चाहिँ गरिआएका छौँ। जस्तै देशभरि नै एउटा नशामुक्त समाजको निर्माण गर्ने, किनभने नसा खाएर खुवाएर कोही मान्छे ठुलो पनि हुने होइन, त्यो कुनै प्रगति हुने पनि होइन, त्यो चाहिँ क्षति गर्ने बाहेक, हानि नोक्सानी बाहेक त अरू केही पनि हुँदैन। त्यसमा चाहिँ यस्ता चाहिँ नशामुक्त चिजहरू चाहिँ यो चाहिँ बेचबिखन गर्नुहुन्न, नशामुक्त बनाउनुपर्छ, समाजमा चाहिँ नशामुक्त बनाउनुपर्छ। यी चिजहरू बनायो भयो भने अनि के हुन्छ, स्वस्थ समाज निर्माणको लागि चाहिँ टेवा पुग्छ, आधारहरू बन्छन्, होइन। यस्तै चाहिँ हामी चाहिँ भ्रष्टाचार विरुद्धको अभियान पनि हामी लागिरहेका छौँ। पशु बलि होइन, देउतालाई चाहिँ पशु बलि दिएर चाहिँ जुन के चाहिँ मनोकामना पुरा हुन्छ भन्ने एउटा के जुन एउटा सोच चाहिँ छ मान्छेहरूमा, यो एकदमै नचाहिँदो सोच चाहिँ त्यो अन्धविश्वास छ। त्यस्तो चिजहरू चाहिँ हट्नुपर्छ। पशु बलि चाहिँ दिनुहुन्न, होइन। पशुको पनि एउटा अधिकार हुन्छ, उनलाई संरक्षण गर्नुपर्छ। त्यस्तै पशुको मानव अधिकार लाग्नेहरू मान्छेहरू पनि छन्, उहाँहरूसँग चाहिँ हाम्रो सहकार्य त्यस्तो नजिकै नभए तापनि हामी चाहिँ प्राणीहरूको चाहिँ रक्षा हुनुपर्छ भन्ने हामीलाई बेला बेला हामीले चाहिँ के छ भन्दाखेरि अवेरनेसका कार्यक्रमहरू, त्यस्तै चाहिँ तपाईँको र्यालीको कार्यक्रमहरू, गोष्ठी आदि इत्यादि सचेतनाका कार्यक्रमहरू चाहिँ हामीले गरिआएका चाहिँ छौँ, होइन।
जस्तै चाहिँ आज यहाँ दाइजो रहित विवाह सम्पन्न भयो एक जोडीको होइन। अब हाम्रै दर्शक साथीहरू दर्शकवृन्द चाहिँ विवाह गर्न चाहन्छन् भने के क्राइटेरिया हुनसक्छ यहाँ आएर विवाहमा सहभागी हुनलाई अथवा विवाह सम्पन्न गराउनलाई?
निश्चय पनि के छ भन्दाखेरि केही नै महत्त्वपूर्ण कुरा चाहिँ यहाँले सोध्नुभयो। यो रमैनी गर्नलाई चाहिँ साधारणतया के छ भन्दाखेरि यो परमात्माको चाहिँ मा चाहिँ गुरुजीको जो मार्ग छ त्यसलाई चाहिँ पछ्याउन सक्ने, त्यो मार्गमा रहन सक्ने, अटल रहनुहुने, होइन, भन्ने त्यो मार्गलाई मन पराउने, त्यो विधि विधान त्यो जो चाहिँ छ त्यसलाई चाहिँ के त भन्दाखेरि अङ्गीकार गर्न सक्ने व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ निश्चय पनि रमैनी गर्न सकिन्छ। त्यो भन्न खोजेको के त भन्दाखेरि दीक्षा लिनु पऱ्यो, परमात्माको दीक्षा, होइन। दीक्षा लिएपछि अब दीक्षा लिँदाखेरि धेरै किसिमको चाहिँ लाभ त प्राप्त निश्चय नै हुन्छ। अब के एउटा ऊ चाहिँ पहिला आफै पनि एउटा स्वच्छ मान्छे बन्न सक्छन्, जो बदमास फटा र एउटा समाजले कलङ्कितको रूपमा चाहिँ जो अङ्गीकार गरेका मान्छेहरू र उसले आफूले सुधार गर्नको लागि चाहिँ यो संस्थामा रहेका नामदान केन्द्रमा चाहिँ सम्पर्क गरेर उहाँले चाहिँ दीक्षा लिनुभयो भने र नियममा बसेर अगाडि बढ्नुभयो भने उहाँले चाहिँ आध्यात्मिक लाभ त प्राप्त हुने नै भयो, साथै चाहिँ भौतिक लाभ पनि प्राप्त गरेकाहरू हामीसँग धेरै साथीहरू चाहिँ छन्। त्यसले गर्दाखेरि लाभ चाहिँ छन्, धेरै कुराहरू चाहिँ यसबाट प्राप्त हुन्छ यो।
भनेपछि अब उहाँहरू पहिला यो नामदान केन्द्रसँग जोडिनु पर्यो अथवा गुरुजीको शिष्य हुनु पर्यो होइन। शिष्य भइसके पछाडि, अनुयायी भइसके पछाडि चाहिँ सजिलै सहभागी हुन सकिन्छ भन्ने चाहिँ तपाईँको विचार हो।
हजुर हजुर, निश्चय पनि। किन भन्दाखेरि एउटा अनुशासनमा त बाँडिनु पर्यो होइन। अब यसमा खान नहुने चिजहरू, गर्न नहुने चिजहरू गर्नु भएन। त्यो दीक्षा लिएपछि त्यो ज्ञानहरू प्राप्त हुन्छ, स्वतः चाहिँ परिवर्तन हुँदै सुधार हुँदै व्यक्तिमा चाहिँ पर्सनालिटीहरू चाहिँ सुधार हुँदै अगाडि बढ्छन्। यो कुराहरूमा निश्चय पनि यो बेनिफिट्सहरू चाहिँ छ।
हुन्छ, धन्यवाद।
सत साहेब, धन्यवाद।
आज यो भक्तपुरको नामदान केन्द्रमा एउटा अनौठो विवाह सम्पन्न भएको छ। यहाँ दुलाहा दुलही हामीसँगै हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्ने मैले कोसिस गरेँ अहिले। नमस्ते।
नमस्ते सत साहेब।
हजुर, दुलाहा दुलही हुनुभयो होइन तपाईँहरूको आज नवजोडी,
हजुर, परमात्माको दयाले।
कस्तो लाग्यो? यो त अलि अनौठो लाग्यो हामीलाई पनि होइन। अब 17 मिनटमा विवाह सम्पन्न भएको, साथमा दाइजो पनि अब लेनदेन छैन रे, त्यसमा ब्यान्ड बाजा पनि भएन, भोजहरू पनि भएन, के भन्ने जन्ती बारात पनि भएन भन्ने कुरा पनि सुन्यौँ होइन। के हो, कस्तो लाग्यो तपाईँले आजको विवाह चाहिँ सुरुमा?
यो सर्वप्रथम त तपाईँको हरेक कुराहरू ज्ञान र अज्ञानको आधारमा अथवा संस्कार शास्त्र रहितको तपाईँको ज्ञानलाई आधार मानेर कुनै पनि कर्महरू गर्दाखेरिमा चाहिँ यो विवाह भन्ने कुराको एउटा हजुरलाई वरले वधु पाउने, वधुले वर पाउनको लागि चाहिँ गरिने एउटा कर्म हो। तर यसमा चाहिँ नि जुन किसिमको अहिले आएर समाजमा चाहिँ जुन किसिमको कुसंस्कारहरू चाहिँ तपाईँको चाहिँ विकास भइराखेको छ, अलिकति हजुरलाई देखावटी र ज्यादा सामाजिक उसमा चाहिँ हजुरको यो दाइजो लेनदेन प्रथाले चाहिँ एउटा विवाहमा विवाह गर्ने घर परिवारलाई चाहिँ पर्ने दुष्प्रभाव, उहाँलाई परेको चाहिँ तपाईँको एउटा त्यो दहेज र तपाईँको चाहिँ नि देखावटी परम्परालाई चाहिँ आधार मानेर गर्दाखेरिको चाहिँ नि एउटा भित्री पीडा, त्यो रोदन एउटा अलग्गै पाटो छ। थोरै डिजे वगेरा थोरै अलिकति चाहिँ देखाउने क्रममा चाहिँ तपाईँलाई त्यसले चाहिँ निकै नराम्रो प्रभाव पारेको छ। त्यो चिजलाई चाहिँ सद्गुरु रामपालजी महाराज, तत्त्वदर्शी सन्त सद्गुरु रामपालजी महाराजको ज्ञानले चाहिँ अहिले दहेज भन्ने कुरा चाहिँ वास्तविक के रहेछ, लेनदेन के रहेछ, यो चाहिँ एउटा जहेर जस्तो चिज रहेछ, जुन चाहिँ हजुरलाई चाहिँ मान्छेले चाहिँ अब जहेर त हजुरलाई जानी जानी त खाँदैन। हिजोको दिनमा जुन दिन हामीलाई ज्ञान थिएन त्यो बेलामा त हामीले यो संस्कारलाई पनि राम्रै हो भनेर चाहिँ मानिराखेका थियौँ। तर अहिले आएर चाहिँ जब थाहा भयो कि यो चाहिँ एउटा चाहिँ ऋण रहेछ, ऋण भार बोक्नुपर्ने रहेछ, हामीले गरेको कर्महरू चाहिँ हजुरलाई वास्तविक हाम्रो शरीर छोडिसकिसके पछाडि त्यहाँबाट यसको चाहिँ असली रिजल्ट अनि जिन्दगी चाहिँ त्यहाँबाट चाहिँ हजुरलाई स्टार्ट हुँदो रहेछ। किनकि आत्मा त हजुरलाई चाहिँ मर्दैन, शरीर त हामीले चाहिँ छोडेर गइयो भने यो जति पनि यो लेनदेन र यो दाइजो लिएर चाहिँ गरिने चाहिँ जुन विवाह छ यो चाहिँ एउटा ऋण रहेछ। यो चाहिँ शरीर छोडे पनि त्यो चाहिँ साथसाथै जाँदो रहेछ।
भनेपछि तपाईँहरूको अहिले जुन विवाह सम्पन्न भयो त्यो चाहिँ साँच्चैको होइन, साँच्चैको आध्यात्मिक अथवा धार्मिक हिसाबले भएको चाहिँ तपाईँले भन्न खोज्नुभयो।
एकदम नै हजुर छैन यहाँ, किनकि आध्यात्मिक मार्गले
जस्तै बाहिर बाहिर चाहिँ विवाह हुन्छ, मन्दिर अगाडि बसिन्छ, पुरोहित ल्याइन्छ, उसले मन्त्र पढ्छ, त्योभन्दा नि यो चाहिँ साँचो खाले हो,
एकदम नै साँचो खाले शास्त्र अनुसारको विवाह, रमैणी भनौँ, विवाह सन्तमत भाषामा आध्यात्मिक उसले चाहिँ रमैणी भन्छ यसलाई। यो रमैणी चाहिँ यो विवाह चाहिँ हजुरलाई चाहिँ शास्त्र अनुसारको चाहिँ आध्यात्मिक हिसाबले हेर्दाखेरि चाहिँ हजुरलाई चाहिँ
जे होस् उचित छ होइन। मैले तपाईँको चाहिँ शुभ नाम होइन, दुलाहा दुलहीको शुभ नाम चाहिँ अहिले सोधेँ होइन, हजुरको शुभ नाम?
युगेश दास मेरो,
तपाईँ पनि अनुयायी हुनुभयो होइन?
म अनुयायी, सद्गुरु रामपालजी महाराजको शिष्य अनुयायी हो
अनि हजुर दुलहीको?
ससाय, मेरो नाम दिपा दासी।
हजुर ल, जस्तै छ नि, जस्तै अब अहिले त यो विवाहको पनि समय भयो, विवाहको सिजन हो, बाहिर हामी सुन्न सक्छौँ, देख्न सक्छौँ, अब पार्टी प्यालेसहरूमा भोज भइरहेछ होइन, जन्ती आइरहेछ, ब्यान्ड बाजा बजिरहेछ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश चाहिँ के हो त?
होइन।
होइन, एकछिनको रमाइलो र एकछिनको रमझमले गर्दाखेरि त्यसले पर्ने एउटा चाहिँ प्रभाव, अब यो चाहिँ हजुरलाई चाहिँ आध्यात्मिक हिसाबले चाहिँ सोच्नुपर्छ। हरेक कुराहरूलाई सांसारिक हिसाबले चाहिँ सोचिन्छ। हामी आध्यात्मिक मार्गमा लागेको मान्छेले चाहिँ हरेक घटना परिघटनालाई आध्यात्मिकता हिसाबले सोच्दाखेरि चाहिँ यो निकै नै चाहिँ गलत रहेछ। यो एकछिनको रमझमले गर्दाखेरि चाहिँ धेरै ठुलो चाहिँ चिजहरू चाहिँ बोक्नुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ज्ञान चिज बुझ्नको लागि चाहिँ सद्गुरु रामपालजी महाराजको चाहिँ हाम्रो चाहिँ एउटा पुस्तक ज्ञान गङ्गा, जिने जिउने मार्ग जताततै हजुरको सेवा भइराखेको हुन्छ। कहीँ कतैबाट भेट्नुभयो भने एकपल्ट त्यो पढ्नु होला। वास्तविक चाहिँ त्यो के रहेछ कस्तो रहेछ भन्ने कुरो त्यहाँबाट हजुरले चाहिँ थाहा पाउनुहुन्छ। त्यहाँबाट चाहिँ यो चिज चाहिँ कति नराम्रो चिज रहेछ भन्ने कुरा थाहा पाइसके पछाडि हजुरले यसलाई पनि हजुरले पनि आफै ज्ञान जानिसके पछाडि यसलाई आत्मसात गर्नुहुन्छ हजुरले।
कति वर्ष अगाडि जोडिनु भएको सन्त रामपालजी महाराजीसँग?
म 10 वर्ष भयो हजुरको
10 वर्ष अगाडिदेखि नियमित रूपमा जोडिनु भएको छ होइन? अब ज्ञान चाहिँ बुझ्दै हुनुहुन्छ।
बुझ्दैछु, अहिले पनि बुझ्ने क्रममै छु। र 10 वर्ष अगाडिबाट चाहिँ जब ज्ञान बुझेँ, थाहा पाएँ के गर्नुपर्ने के नगर्नुपर्ने रहेछ भन्ने कुरा हो, त्यो थाहा पाइसके पछाडि हजुरलाई चाहिँ म अनि यो मार्गमा जोडेको छु। मलाई एकदम अत्याधिक खुसी पनि छ। मानव जीवनको मेन उद्देश्य भनेकै तपाईँको चाहिँ सत्कर्म गरेर चाहिँ मुक्ति पाउनु रहेछ र मुक्तिको बाटो चाहिँ तपाईँको एउटै सद्गुरु रामपालजी महाराजको चाहिँ यो मार्गमा लागेर चाहिँ हजुरलाई साधना गर्दाखेरि यो साधनाबाट चाहिँ हजुरलाई चाहिँ जन्म मरणको चक्करबाट चाहिँ मुक्ति पाइने रहेछ भन्ने थाहा पाइसके पछाडि अहिले 10 वर्षदेखि म निरन्तर साधनामा गइरहेको छु।
अनि यस्तो छ, जस्तै आज विवाह सम्पन्न भयो तपाईँहरूको होइन, विवाह बन्धनमा बाँधिनु भयो, अब बन्धन पनि हो ऋण पनि हो, के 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 भन्नुभयो, तर आध्यात्मिक हिसाबले गर्दाखेरि त्यो ऋण नहुन सक्छ भन्ने कुरा नि भयो। अब तपाईँको आफन्त नै आउनु भएको छ, दुलहीको तर्फबाट नै आफन्त आउनु भएको छ होइन, उहाँहरूको तर्फबाट चाहिँ अब्जेक्सन भएन, जस्तै हुँदैन यो त, त्यस्तो केही कुरा भएन?
नै त्यही त, जबसम्म बुझिँदैन, नबुझ्दाखेरिको कारणमा हो। अब
होइन, जस्तै अब नबुझिनु बुझिनु त्यो अर्को पक्ष भयो, तर तपाईँ त अनुयायी हुनुभयो होइन, तपाईँले त ज्ञान बुझ्नुभयो, तर तपाईँको आफन्त ज्ञान नबुझ्नेहरू पनि त छन् होला, अथवा हाम्रै दर्शकहरू पनि ज्ञान नबुझ्ने छन् होला होइन, भनेपछि उहाँहरूले त विरोध गर्नु होला नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब जबसम्म नबुझिकन, जबसम्म थाहा छैन, थाहा नभइकन हजुरलाई चाहिँ अब उहाँहरूले चाहिँ त्यो भन्नु अलिकति स्वाभाविक पनि हो। अलिकति यो फरक किसिमको यो केही पनि नहुने, गरगहना पनि तपाईँको चाहिँ ओरिजिनल तरिकाले नलगाइने, जुन संस्कारमा विवाह भन्ने बित्तिकै चाहिँ एउटा स्याउ भन्ने बित्तिकै मान्छेको दिमागमा एउटा चाहिँ रातो एप्पल रातो स्याउको चाहिँ ऊ हुन्छ भने विवाह भन्ने बित्तिकैमा मान्छेको नजरमा मान्छेको दिमागमा चाहिँ एउटा चाहिँ जुन तामझाम हजुरको चाहिँ जुन दिमागमा आउँछ त्योभन्दा नितान्त बेग्लै भएकोले गर्दाखेरि उहाँको लागि पनि एउटा सरप्राइज नै हो। तर उहाँहरूले
सरप्राइज पनि हो, विरोध गर्ने बहाना पनि भयो।
विरोध गर्ने बहाना पनि भयो, तर त्यसमा चाहिँ अब तिनै कुराहरू चाहिँ किन त्यो गरिन्छ किन गरिँदैन, यिनै कुराहरू चाहिँ उहाँहरूसँग पनि परामर्श भएर अनि उहाँहरूबाट पनि इजाजत भएर चाहिँ भएको हो।
केही भयो भने तपाईँसँग कुराकानी गर्न आउनुहोस् भन्दा ठिक हुन्छ होइन?
एकदम नै बिल्कुलै सच्चाइ।
हुन्छ, हस् त, धन्यवाद। दर्शकवृन्द, अहिले दुलहीको बुवा मेरो अगाडि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गरेर यो विवाहको विषयमा उहाँको अनुभव बुझ्न चाहेँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। मेरो सार्की तामाङ हो।
हजुर चाहिँ अब दुलहीको बुवा हुनुभयो होइन?
हजुर।
कस्तो लाग्यो यो आजको विवाह? 17 मिनटमै सकाएछन् होइन, तामझाम पनि भएन, जन्ती पनि आउन परेन क्यार होइन, कस्तो लाग्यो?
अब यो आफ्नो धर्म संस्कृति अनुसारले अब भएको सम्पन्न भएको विवाह हो यो। अब तामझाम भन्दाखेरि पनि अब यो चाहिँ अब आफ्नो आफ्नो संस्कार अनुसारले आफ्नो धार्मिक परिकारको केटीमा चाहिँ गएको छ यो। र ठिकै छ, यस्तो यो पनि हुनुपर्छ। यो आफूमा अलिकति जनचेतनाको लागिलाई राम्रै हो यो पनि, यो संस्कार पनि।
फरक किसिम भएकोले तपाईँलाई चाहिँ कस्तो लाग्यो ठ्याक्कै भन्नुपर्दा?
त्यही त भनेको यो आफ्नो धार्मिक रूपमा जाँदाखेरि अब यो धार्मिक परम्परा अनुसारमा त अब यो के भयो, अब यो धार्मिक अनुसारमै गएको कुरा हो नि त यो त। त्यही भएर पनि मलाई ठिकै लाग्यो, यो राम्रै छ, ठिकै छ।
अब जस्तै यो दाइजो रहित विवाह भन्यो, तामझाम रहित भन्यो होइन, धेरै कुराहरूको चाहिँ समाजभन्दा अलिक फरक खाले देखियो होइन, फरक खाले देखिएकोले अब समाजले मान्यता देला नदेला त्यस्तो कुनै चिन्ता छैन तपाईँको मनमा?
अब त्यो चाहिँ यस्तो हुन्छ हजुरको, अब त्यो मान्छेले आफूले बुझ्नु पऱ्यो मेन कुरो सर्वप्रथममा चाहिँ होइन, कुरा बुझ्नु पऱ्यो आफूमा आफूले म कस्तो हुँ र के हुँ म भन्ने तरिकाले चाहिँ अब त्यो धार्मिक स्थलले पनि त्यो जानकारी दिएको हुन्छ र मानवताले पनि अलिकति बुझ्नु पऱ्यो कि अबको यो अवस्थामा हुन त हो अहिलेको जेनेरेसनमा के यो तामझामकै तरिकामा आउँछ, तर यो भनेको चाहिँ धार्मिक तरिकामा गएको हो र यो सही नै हो, यो ठिकै लाग्यो मलाई।
जस्तै छ नि, जस्तै अब यहाँ नवजोडी आज जोडिएको छ, विवाह बन्धनमा बाँधिएको छ होइन, विवाह बन्धनमा बाँधिएको छ। अब त्यसको साथसाथमा त अब धेरै कुराहरू पनि जोडिएको छ होइन, धेरै कुरा जोडिएको छ। त्यसको साथसाथ समाजले चाहिँ अब अलि अप्ठ्यारै किसिमले सोच्न पनि सक्छ यसको लागि। अब तपाईँ चाहिँ त्यस्तो खाले केही कुराहरू भयो भने अब त्यसको विरुद्धमा लड्न अथवा यो मैले गरेको काम चाहिँ सही हो, ठिकै हो भनेर भन्न चाहिँ सक्नुहुन्छ?
अब यो भनेको तपाईँको अब कस्तो तरिकामा गयो भने यो ज्याइ ज्याथोहरू दिने अब अन्य प्रकारकोमा त्यो त्यही भएर नै हो त यो अवस्थामा यस्तो स्थितिमा यो तरिकाले विवाह भएको हो। अन्यथा त त्यो तामझाम तरिकाले गर्ने हो भने त त्यो कुरो छुट्टैमा जान्छ। यो त हाम्रो यो छुट्टै यो धार्मिक स्थलबाटै गएको धर्म यो विवाह हो, सम्पन्न भएको हो।
ठिक छ। अब यो विवाह सम्पन्न गराउनलाई त सन्त रामपालजी महाराजजीको अनुयायी हुनुपर्ने रहेछ होइन, शिष्य हुनुपर्ने रहेछ। तपाईँ पनि अनुयायी हुनुहुन्छ के छ?
म अहिले चाहिँ खासै यसमा चाहिँ त्यति त भएको छुइनँ, तर पनि अब मेरो आफ्नो छोरी भएकोले गर्दाखेरि मैले चाहिँ नि म पनि अब उपस्थित भएको छु होइन। ठिकै छ, यो पनि राम्रै हो। यो
यो सन्त रामपालजी महाराजजी अनि उहाँले दिने ज्ञानको विषयमा केही जानकारी छ तपाईँसँग?
मलाई छैन यो बारेमा चाहिँ मलाई त्यति छैन। अब सिर्फ मेरो छोरीलाई चाहिँ थाहा छ सबै कुरा, यथार्थ कुराहरू सबै उनलाई चाहिँ थाहा छ। उसले नै यही बाटो अप्नाएर हिँडेको हो होइन। अब हामी मान्छेले जबरजस्ती गरेर हुने कुरा पनि होइन, मान्छेले यो गर यसो गर भन्ने कुरा पनि होइन। आफ्नो आत्मैदेखि के आएपछि यही रोजेर हिँड्ने हो होइन। यहाँ अब यही रोजेर हिँड्नुभयो, अब त्यसैमा अब हामी पनि खुसी छौँ। अब के भन्ने, अब त आफ्नो
अब भोलिको समयमा तपाईँ पनि यो मार्गमा जोडिने कुनै सम्भावना अथवा इच्छा?
त्यो भोलिको दिनको कुरा हो होइन। अब भोलि अब के हुन्छ, को मान्छे कहाँ के गर्छ भन्ने कुराहरू अब त्यो समयले नै अब के गर्दै जान्छन् होला।
यो सन्त रामपालजी महाराजजीले सुरु गर्नुभएको यो विवाह चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो।
हजुर ठिकै छ, हस्, welcome.
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो लक्ष्मी बस्नेत।
कहाँदेखि आउनुभयो तपाईँ
म यही राधे राधेदेखि हो।
चाहिँ? अब आज त यहाँ नयाँ दुलही होइन, नवजोडीको विवाह भएको रहेछ। त अब यहाँ त सन्त रामपालजी महाराजजीसँग सम्बन्धित मान्छेहरू आएर विवाह गर्ने गराउने रहेछ। तपाईँ नि अनुयायी हो कि के हो?
म त्यस्तो खासै त होइन, त थाहा पनि छैन भनौँ न त्यति, तर मलाई आज हेर्दा चाहिँ ठिकै लाग्यो, राम्रै लाग्यो, यस्तो विवाह राम्रै लाग्यो।
जस्तै अब तपाईँ चाहिँ दुलाहा पक्ष हो कि दुलही पक्षको?
दुला पक्ष।
जस अब जस्तै छ नि, यहाँ त 17 मिनटमा रमैणी भन्ने त्यहाँ मन्त्र उच्चारण भयो होइन, डिजिटल माध्यमबाट उच्चारण भयो, त्यस पछाडि विवाह सम्पन्न भयो भने त्यसबारे त रमैणीको विषयमा नि थोरै कुरा यहाँको व्यक्तिहरूले जानकारी गराउनु भयो, यो यस्तो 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 शास्त्रमा यस्तो यस्तो छ भन्ने कुरा जानकारी। त्यो पहिला तपाईँले सुन्नुभएको थियो, अब तपाईँसँग केही जानकारी थियो कस्तो?
त्यस्तो जानकारी मलाई केही थाहा थिएन, मैले आज फर्स्टचोटि देखेको, फर्स्टचोटि थाहा भएको हो, र पनि मलाई ठिकै लाग्यो, राम्रै लाग्यो।
जस्तै अहिले अब तपाईँले चाहिँ ठिक छ, राम्रो लाग्यो भन्नुभयो होइन, अब यो अरू अरूले गर्दा पनि हुन्छ जस्तो लाग्छ कि होइन, यो त अब अलिकति अप्ठ्यारो छ भन्ने के छ तपाईँको विचार?
विचार अब आफ्नो विचार हो होइन, सबै त सबैलाई भन्न त सकिँदैन, आफ्नो मनको विचार हो। विचार हुनेले त राम्रै छ, ठिकै लाग्यो मलाई।
अब भोलि पर्सि अब तपाईँको घरमा पनि यस्तै कार्यक्रम हुन सक्ला होइन, त्यो बेला चाहिँ तपाईँको मन चाहिँ कता फर्केला, यस्तै रमैणीतिर फर्केला कि अथवा त्यहीँ ब्यान्ड बाजा भोज भतेरतिरै फर्केला? जस्तै अलिकति अनुभव कस्तो होला?
अब त्यो ठिकै छ, भोलिको भविष्यमा भोलि नै थाहा हुने कुरा हो त्यो त होइन। अब मलाई चाहिँ जे होस् राम्रै लाग्यो, ठिकै लाग्यो यो विवाह।
अरूलाई पनि सुझाव चाहिँ अलि हल्का मनले चाहिँ दिन सक्नुहुन्छ होला।
अब हजुर, दिन सकिन्छ साथीहरूलाई, यस्तो हुँदो रहेछ, यस्तो राम्रो रहेछ, बे नर्मल साधारण ठिकै हुने रहेछ भन्ने सुझाव त भइहाल्छ नि।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, सीता खनाल।
कहाँदेखि आउनुभयो?
म यहीँ काठमाडौँबाटै।
होइन, आज चाहिँ यहाँ नवजोडीको विवाह भएको रहेछ, अनौठो खाले होइन, तपाईँले चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ त्यस्तो अनौठो लागेन। शास्त्रीय बिहे हो, उहाँहरूले लिएको जुन धर्म छ, धर्म अनुसारको बिहा मलाई त रमाइलो लाग्यो।
यो त के सन्त रामपालजी महाराजजीको अनुयायी अथवा त्योसँग सम्बन्धितहरूले मात्रै गर्ने रहेछ, तपाईँ पनि अनुयायी हो कि के हो?
म अनुयायी होइन, तर मैले आज यो फर्स्ट एक्सपिरियन्स हो मेरो, मलाई त एकदम रमाइलो लाग्यो।
के के पक्ष राम्रो लाग्यो तपाईँलाई चाहिँ यो विवाहको?
यो बिहामा अब जस्तो खान पिन गर गहनाको छैन, त्यो बाहेकको बिहा भएको हुनाले त्यही रमाइलो लाग्यो।
दाइजो रहित भन्न खोज्नु भएको होइन? दाइजो रहित अथवा
दाइजो रहित भन्दा पनि ऊ भएन क्या हजुरको, जस्तो छ नि अहिलेको विलासिताको बिहा भएन क्या,
तामझाम भएन, अनावश्यक
तामझाम भएन, सादा सिधा शास्त्र वाचन गरेर बिहा भयो, त्यही रमाइलो लाग्यो।
भनेपछि तपाईँको नि यो पहिलो अनुभव भएन यो हेराइ र बसाइ।
फर्स्ट एक्सपिरियन्स हो मेरो।
अब के भोलि पछि नि अब कोही बिहा गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अरूलाई यस्तो सुझाव दिनु पऱ्यो भने दिनु होला त के छ?
होइन त्यस्तो अब कसैले अब यस्तो हुन्छ नि, यही धर्म मान्नेहरूले यस्तो बिहा गर्ने हो होइन, धर्म नमान्नेलाई भन्यो भने त फेरि ए त्यस्तो पनि बिहा हुन्छ र भन्छ, जो आउँछ आएर हेर्छ, एक्सपिरियन्स हुन्छ, उहाँले नै अनि थाहा पाउनुहुन्छ क्या। यो अर्कालाई भनेर ए यस्तो बिहा हुँदो रहेछ भन्यो भने एकादेशको कहानी जस्तो हुन्छ, जसले आएर हेर्छ एक्सपिरियन्स गर्छ उसले थाहा पाउने कुरा हो।
जस्तै अब इनकेस तपाईँको परिवारको एकदम नजिककोमा चाहिँ विवाहको कार्यक्रम हुन लाग्यो भने तपाईँ चाहिँ फोर्स गरेर यो कार्यक्रममा सहभागी गराउनु हुन सक्नुहुन्छ कि के भन्नु?
त्यो त म भन्न सक्दिनँ, किन भन्दा म आफू आफ्नो इच्छामा इन्ट्रेस्टेड हो, म आफूलाई हेर्न मन लाग्यो म आएँ होइन, अरूलाई हेर हेर भनेर फोर्स गर्न सक्दिनँ, त्यो मेरो बसको कुरा होइन।
तर शास्त्र अनुसार भने पछाडि त शास्त्र त अब सबैको लागि उपयुक्त नै हुने भयो होला नि होइन?
होइन त्यो त यस्तो हो, शास्त्र भनेपछि एउटा मात्रै शास्त्र छैन, चारवटा वेद छ होइन। हामी हिन्दूहरूले मान्ने भनेको गीता हो, चारवटा वेद छ, आफ्नो स्टाइलले हुन्छ नि। शास्त्र भनेपछि यही मात्र एउटा शास्त्र हुँदैन, आफ्नो शास्त्र भएको हुनाले शास्त्रअनुसार जो कहिले विवाह गर्छ आफ्नो शास्त्रअनुसार ठिक छ, अर्कोको शास्त्रअनुसार बिहा गर्नलाई पनि निन्दा गर्न सकिँदैन क्या।
यो चाहिँ के अहिले बिहा भएको के हिन्दू धर्म अनुसार नै बिहा भएको होला नि होइन? यो त
शास्त्र वाचन त धर्मकै थियो,
त्यही त हिन्दू परम्परा अनुसार नै भएको होला।
त्यही त शास्त्र वाचन धर्मकै थियो, वेदकै थियो। हिन्दू धर्म नि चारवटा वेदको कुरा गरेको छ, सामवेद, यजुर्वेद, अथर्ववेद, अथर्ववेद भनेर गरेको छ। अब कुनै वेद अरू सबैको ज्ञान छैन क्या ममा,
भनेपछि तपाईँलाई चाहिँ ठिक लाग्यो?
मलाई त ठिकै लाग्यो।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज यो भक्तपुर नामदान केन्द्रमा दाइजो रहित विवाह सम्पन्न भएको छ भनेर त मैले जानकारी गराइ नै सकेको छु। यहाँ अनौठो विवाह भएको छ र मैले अहिले यहाँ दुलहाको बुवासँग थोरै कुराकानी गर्ने विचार गरेँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
साहेब, मेरो हेमराज दास,
हजुर कहाँदेखि आउनुभयो?
म पूर्व सुनसरी जिल्ला, कोशी अञ्चल सुनसरी जिल्ला, कोशी प्रदेशबाट भनौँ।
अहिले चाहिँ कोशी अहिले चाहिँ भक्तपुरमै बस्दै हुनुहुन्छ कि के छ?
होइन, म उहीँ कोशीबाटै आएको हुँ, सुनसरीबाटै आएको हुँ।
त्यहीबाट आउनुभयो होइन। अब आज तपाईँको छोराको विवाह यहाँ सम्पन्न भएको भयो होइन, छोरा अब दुलै भित्राउनु भयो, तर अनौठो खाले विवाह भयो। जस्तै अब ब्यान्ड बाजा नि छैन रहेछ, भोज पनि छैन, भोज भतेर नि छैन, अब गरगहना पनि आवश्यक भएन क्यार होइन। त्यसको साथमा थुप्रै किसिमले एकदमै सामान्य तरिकाले विवाह सम्पन्न भयो, 17 मिनटमा विवाह सम्पन्न भएको रहेछ होइन। कस्तो लाग्यो तपाईँको लागि त नयाँ अनुभव हो कि के हो त यो?
यो नयाँ अनुभव भन्दा पनि हामी जुन परम्परा पुरानो चाहिँ जुन गतिमा थियौँ, रीतिरिवाजमा थियौँ, त्यो चाहिँ एकदम गल्ती रहेछ। हामीले जब सन्त रामपालजी महाराजको चाहिँ जुन पायौँ, उपदेश पायौँ, त्यस पछाडि हामीलाई चाहिँ ज्ञान भयो कि त्यो ऋण, यी सबै चाहिँ दाइजो प्रथा भन्ने लिने दिने भन्ने सबै ऋण चाहिँ थाप्लामा पर्दो रहेछ। त्यो ऋण चाहिँ नपरोस्, परमात्माको चाहिँ दयाले चाहिँ हामीलाई चाहिँ प्रेरणा भयो र मेरो चाहिँ छोराको छोरा बुहारीको जे होस् चाहिँ आज चाहिँ रमणीय यो परमात्माको चाहिँ कृपा नभइकन हुँदैन, परमात्माको ठुलो दया भएको छ।
कस्तो ऋण भन्नाले के भन्नुभयो? जस्तै ऋण
हजुर, यो दाइजो जुन छ, जुन दुलहीपट्टिबाट जुन आउने जुन दाइजो प्रथा हुन्छ, जुन सामानहरू आउँछ अर्थात् नगदी पैसाहरू जुन आउँछ, त्यो चाहिँ थाप्लामाथिको ऋण हो, ऋण रहेछ। अब
ए भनेपछि लिँदा चाहिँ आउने जस्तो, लिएको जस्तो, आफूले पाएको जस्तो भयो, तर त्यो चाहिँ ऋण हुँदो रहेछ। त्यो कसरी भन्ने, त्यसलाई कसरी बुझाउने?
त्यो चिज चाहिँ कसरी बुझ्ने भन्दाखेरि हामीले जति पनि लिएको चाहिँ यो चाहिँ आखिरी अर्को जन्ममा भनिन्छ, हामीहरू चाहिँ अर्को जन्ममा गएर पनि यो चाहिँ ऋण तिर्नै पर्दो रहेछ। र यो चाहिँ हामीहरू चाहिँ परमात्माको प्रेरणा भएर चाहिँ यसबाट चाहिँ हामीहरू मुक्त हुने मौका पाइयो।
नयाँ कुरा लाग्यो त। जस्तै हामी त जति दाइजो लिन सक्यो त्यति राम्रो भन्ने हुन्छ, तपाईँले चाहिँ ऋण भन्नुभयो, लिन हुँदैन भन्नुभयो, कहाँ लेखिएको अथवा कहीँ तपाईँले पढ्नुभयो?
होइन, सन्त रामपालजी महाराजको चाहिँ जुन लिखित पुस्तक छ ज्ञानगङ्गा, त्यही किताबमै लेखेको छ। त्यो किताबमा चाहिँ हेरेपछि स्पष्ट थाहा हुन्छ, त्यो चाहिँ ऋणी हुँदो रहेछ हामीहरूलाई। हामीले चाहिँ पहिला जगतमा नबुझेर चाहिँ त्यो लेनदेन गरिँदो रहेछ।
तर अब जस्तै तपाईँ यहाँ एक जोडी यहाँ आज विवाह सम्पन्न भएको हो, दुलाको तपाईँ बुवा हुनुभयो होइन, तर जस्तै तपाईँको समाजले त यसलाई त मान्दैन होला नि होइन? मान्छ, मान्यता देला त?
समाजसँग त कुरै आएन नि। हाम्रो चाहिँ जब पृथ्वीमा चाहिँ जब आएपछि हाम्रो चाहिँ हाम्रो आत्माले चाहिँ शान्ति पाउनु पऱ्यो, हामीले चाहिँ सतलोक जान सक्नु पऱ्यो, हाम्रो चाहिँ आत्मा चाहिँ हुनु पऱ्यो। त्यसैले गर्दा जगतले के भन्छ भन्दैन भन्ने त कुरै आएन यसमा। यसमा जुन हाम्रो वेद पुराणले जुन भनेको छ, गीताले जुन भनेको, जुन मार्ग लिएको छ, त्यही अनुसार चाहिँ परमात्माले बाटो देखाइदिनु हो, त्यसैले हामीले अपनाएका हौँ। यो नयाँ कुरो हेर्दा लाग्यो तर नयाँ कुरो होइन, यो चाहिँ एकदम गर्नुपर्ने नियमबद्ध तरिका संस्कार अनुसार चाहिँ रीतिरिवाज अनुसार नै भएको हो।
जस्तै अहिले अब उता बाहिर त बाजा बजाएर कोही दुलही लिन गएका छन्, कोही अब लिएर फर्किरहेका छन्, भोज भतेरहरू पनि गरिरहेछन्, उनीहरूलाई चाहिँ के सन्देश छ त तपाईँको तर्फबाट?
यो चाहिँ एकदम कुरीति रहेछ। यसलाई चाहिँ तपाईँहरूले पनि बुझ्नु होला। परमात्माको चाहिँ लिखित जुन ज्ञानगङ्गा किताब छ, गीता तेरा ज्ञान अमृत भन्ने जुन किताब छ, त्यो किताबलाई हेर्नु होला। 4 वेद, 18 पुराण सबै चाहिँ गीता जम्मै त्यसमा चाहिँ त्यसका चाहिँ ऊहरू सबै लेखिएको छ त्यसमा। त्यस अनुसार चाहिँ सबैले चाहिँ गर्नु होला र चाहिँ आफ्नो आत्मालाई चाहिँ शान्त राख्नु होला।
दुलही भित्राको आजको दिन तपाईँलाई खुसी नै लागेको छ, केही अब त्यस्तो तामझाम नभए पनि, रमाइलो नभए पनि?
एकदम खुसी लागेको छ। तामझाम गर्नु त चाहिँ बेकार हो, त केही पनि होइन। मलाई एकदम खुसी लागेको छ। परमात्माको चाहिँ दयाले चाहिँ आज चाहिँ रमणी भयो, म एकदम खुसी छु।
हस्, धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, आज हामी यो भक्तपुरको सिर्जना नगरस्थित भक्तपुर नामदान केन्द्रमा छौँ र भक्तपुर नामदान केन्द्रमा आज दाइजो रहित विवाह सम्पन्न भएको छ। त्यसको रिपोर्टिङको लागि हाम्रो टिम आज यहाँ उपस्थित भएको हो। हामीले तपाईँलाई थुप्रै कुराहरू देखायौँ। अब दुलहाको कुराकानी, उहाँसँग भएको कुराकानी पनि देखायौँ, उहाँका आफन्तसँग भएका कुराकानीहरू पनि देखायौँ तपाईँलाई। र यो छुट्टै फरक खाले अहिले समाजमा जुन देखिएको हामीले चलन चलाइरहेको संस्कृति संस्कारभन्दा फरक खाले एउटा विवाह हामीले तपाईँलाई आज देखाउने प्रयास गऱ्यौँ। कस्तो लाग्यो? जस्तै यो सन्त रामपालजी महाराजजीले सुरु गर्नुभएको यो दाइजो रहित विवाह, जहाँ तामझाम केही छैन, न जन्ती आउनुपर्छ, न दुलहाको तर्फबाट जन्ती आउनुपर्छ, न दुलहीको तर्फबाट कुनै भोजको आयोजना गर्नुपर्ने आवश्यकता छ, न त दुलहीलाई कुनै खाले गरगहना, सुनको गरगहना अथवा कुनै दाइजो जिन्सी अथवा नगद कुनै दिन आवश्यक छ, कुनै पनि आवश्यक छैन। यहाँ अहिले यहाँ जति पनि दुलहा र दुलहीको तर्फबाट उपस्थित भएका छन् उहाँहरूलाई खाजाको व्यवस्था भएको छ, चियाको व्यवस्था भएको छ र अनि चिया बिस्कुटको व्यवस्था भएको छ। त्यो सबै यहीँ नामदान केन्द्रबाट व्यवस्था भएको छ। न दुलहाको तर्फबाट व्यवस्था गर्नुपर्ने भएको छ, न दुलहीको तर्फबाट व्यवस्था गर्नुपर्ने भएको छ। नामदान केन्द्रले नै सबै व्यवस्था गरेको पनि हामीले जानकारी पाएका छौँ। र यहाँ अनुयायीसँग पनि हामीले थोरै कुराकानी गरौँ। अनुपदेशी अथवा सन्त रामपालजी महाराजजीसँग सम्बन्धित नभएका व्यक्तिहरू पनि यहाँ दुलहा दुलहीको तर्फबाट आउनुभएको रहेछ, उहाँहरूसँग पनि कुराकानी गरौँ। राम्रो हो, ठिकै हो भन्ने त आएको छ प्रतिक्रिया। हुन्छ, तपाईँ दर्शकलाई कस्तो लाग्यो? दर्शकवृन्द, सुझाव सल्लाहको लागि हामी प्रतीक्षा गर्छौँ। र आजको यो हाम्रो दहेज रहित अथवा दाइजो रहित विवाहको रिपोर्टिङ हामी यहीँ बिट मार्न चाहन्छौँ। नमस्ते।